अब आज चाहिँ यो हेर्नु है, हजुरहरूलाई जानिराखे राम्रो है, पढ्दाखेरि के कसरी बनेको छ भन्ने कुरा जुन शब्दहरू हामीले पढ्दै आइएको छ तर त्यो कुराहरू ख्याल गरेर बुझ्यो भने सजिलो पनि हुन्छ है। हजुरहरूले बुकमा पढ्दाखेरि साइसिओत भन्ने एउटा चाहिँ नियम चाहिँ के अरे नियमको कुरा छ बिचमा। यो सानो कुरा भए पनि त्यसबाट आउने मिनिङहरू कसरी बनेको हुन्छ भन्ने कुरा यहाँ हेर्नु है। साइसिओत भनेको दुईवटा शब्द जोडिँदा बिचमा थपिने स हो है। बिचमा के दुईटा फरक फरक शब्द भनेको के हो? नाउन भन्नु, अझै त्यसलाई के भनेर बुझ्नु? दुईटा नाउन है, दुई फरक किसिमको, दुईटै आफ्ना आफ्ना अर्थ भएको नाउन चाहिँ जोडिँदा बिचमा थपिने के हो? स हो। यो मुख्यतः दुईवटा मेङ्सा है, दुईवटा नाउन जोडिएर एउटा नयाँ शब्द बन्दा देखिन्छ है। अब हेर्नु, दुईटा नाउनहरू छुट्टै आफ्नै अर्थ भएको नाउन हुनु पर्यो। र अब यहाँनिर हेर्नु, मैले बुझाउन खोजेको कुरा के हो भने खो भनेको के हो? नाक हो है। अब यो मूल भनेको के हो? पानी। अब यहाँ दुईटा नाउन छन् छुट्टै है। दुईटा नाउन हुँदाखेरि अगाडिको यदि नाउनमा फाच्छिम छ, लास्टमा फाच्छिम छ भने चाहिँ अनि के अरे स जोड्न मिल्दैन है। जस्तै यो खो र मूल भएर के भयो? खोनमूल भयो। खोनमूल भनेको के हो? सिगान भयो। अब यसैमा फेरि नुन भनेको के हो? आँखा हो। प्लस मूल गर्न यसरी ल मानौँ, यो पनि दुईटा नाउन हो। तर नुनमूलमा फेरि किन स आएन त? स राख्ने ठाउँ नभएर आएन। यानि कि कसरी बुझ्नु भने अघिल्लो नाउनमा यदि फाच्छिम छ भने चाहिँ के अरे त्यसमा स जोड्नु मिल्दैन। यदि त्यो बाहेक अरू दुईटा फरक नाउन जोड्दाखेरि हामीले के गरिन्छ? पहिलो नाउनको लास्टमा के गरिन्छ? स एड गरिन्छ। हेर्नु है त यो टाइपको मिनिङहरू। वी भनेको माथि हो, साराम भनेको के हो? मानिस हो। वी, अब यसलाई विथ साराम, अघिल्लो नाउनको लास्टमा स जोडाइयो, आफूभन्दा माथिल्लो व्यक्ति है। यसरी बनेको हेर्नु, बिचा स आएको के अरे दुई चारवटा शब्दहरू हेरौँ है। आरे भनेको तल हो, साराम भनेको के हो? मानिस हो। आरे साराम भनेको के हो? आफूभन्दा तल्लो व्यक्ति भनेको तल्लो उस के अरे जुनियर मानिस भनेको है। अब यहाँनिर नि आरेकोमा के छ? लास्टमा फाच्चिम छैन, अर्को नाउन फरक फरक आफ्ना आफ्ना अर्थ भएका ऊ हो नाउनहरू जोडेर एउटा नयाँ के बन्यो? नयाँ शब्द बन्यो। नामो हेर्नु, नामो भनेको रुख हो, इप भनेको के हो? पात। नामुक इप भयो है। यसको लास्टमा स एड भएर के भयो? बिचा नामो रुखको पात भयो है। त्यस्तै नामुत अनि यो हेर्नु खाजी भनेको के हो? नामुत काजी भनेको रुखको आगा है। अब हेर्नु दुईटा नाउन जोडिँदाखेरि अझै भनेको हिजो, फाम भनेको राति, अझै पाम भनेको के हो? हिजो राति। यसरी बनेको हेर्नु है। अझै केही शब्दहरू छन् हेरौँ है। यहाँ हेर्नु है, छा भनेको के हो? चिया। चिया जान भनेको के हो? कप हो। जस्तै छाचान भनेको चियाको कप भयो है। यस्तै गरी फी भनेको वर्षा, मूल भनेको के हो? वर्षा पानी हो। फिनमूल भयो है। यताको यो लास्टमा के आयो? स झुन्ड्यो र फिनमूल भनेको वर्षाको पानी। दुईवटा छुट्टै नाउन जोडिँदा अघिल्लो नाउनको लास्टमा स एड गरिन्छ हेर्नु है। अब हेर्नु फी अनि त्यहाँबाट सोरी भने, फी भनेको वर्षाको, सोरी भनेको आवाज हो। फित सोरी भनेको के हो? वर्षाको आवाज है। हे भनेको के हो? सूर्य। फित भनेको किरण। अब हेर्नु हेतपित भनेको के हो? घामको किरण है, प्रकाश अथवा हामीले के भन्न सकियो? किरण भन्न सकियो है। यस्तै गरी फे भनेको के हो? पानी जहाज। खिल भनेको फेरि के हो? खिल भनेको अब हेर्नु त, फे भनेको पानी जहाज, खिल भनेको के हो? अब बाटो। अब फेतकिल भनेको के होला? डुङ्गा अथवा जहाज जाने बाटो। छाङमा भनेको झोरी यानि कि मनसुन हो। फी भनेको के हो? वर्षा। छाङमा फी भनेको लामो समय पर्ने के हो? वर्षा। वर्षाको पानी भनेको है, वर्षाको के हो? पानी। अब यहाँनिर हेर्नु खोगी भनेको के हो? मासु। छिप भनेको के हो? घर यानि कि के हो? पाइने ठाउँ भन्न खोजेको है कोरियन भाषामा। खोगी छिप भनेको मासु बेच्ने अथवा खाने रेस्टुरेन्ट भनेको है। अब हेर्नु खोगी भनेको मासु भयो, फे भनेको के हो? पानी जहाज। खोगी फे भनेको माछा मार्ने पानी जहाज यानि कि माछा मार्ने डुङ्गा भनेर पनि भनिन्छ। फी भनेको के हो? कान। सोक भनेको के हो? भित्रको भागलाई सोक भनिन्छ है। अब हेर्नु खुइत सोक भनेको कानको भित्री भाग है। खुइ भनेको के हो? कान। अनि ब्याङ भनेको के हो? रोग है। खुइतप्याङ भनेको कानको रोग है। यसरी दुईवटा फरक नाउन जोडिएको छ भने पहिलो नामको लास्टमा स झुण्डाइन्छ है। यसलाई नियमलाई के भनिन्छ? यसको उसलाई यो चाहिँ नियम के हो? साइसी ओत भनेको। तपाईँलाई यो नियम चाहिँ जानिराखे राम्रो, तर तपाईँलाई के हो भने बिचमा यस्तो स झुन्डिएको छ, दुईटा फरक नाउन जोडिएर हो भन्ने एउटा आइडिया भयो भने पनि तपाईँलाई मिनिङ जान्नलाई सजिलो हुन्छ। हस्त खामसामिदा।